नमस्कार, तपाईहरू सबैलाई स्वागत छ। आज म तपाईहरूका लागि कक्षा 8 को नेपाली पाठ्यपुस्तकमा रहेको डल्ले खोला कथाको मूलभाव लिएर उपस्थित भएको छु। आउनुहोस् सुरु गरौँ आजको कक्षा। कथाकार परशु प्रधानद्वारा रचित डल्ले खोला सामाजिक यथार्थवादी र प्रशासनिक व्यथितिले उत्पन्न गराएको समस्यालाई उजागर गर्ने कथा हो। यस कथाको मूलभाव डल्ले खोलाको निरन्तर प्रवाहमा छ, जसले मानवीय आवश्यकतालाई चुनौती दिन्छ र गाउँको जीवनसँग प्रत्यक्ष सम्बन्ध राख्छ। डल्ले खोला केवल प्राकृतिक नदी मात्र नभई गाउँका मानिसका जीवन, आवश्यकता र सङ्घर्षको प्रतीक हो। वर्षा र हिउँदमा यसको बग्ने ढङ्गले गाउँलेहरूलाई सुरक्षा, यातायात र कृषि उत्पादनमा प्रत्यक्ष असर पार्छ। यसरी डल्ले खोला प्राकृतिक चुनौती मात्र नभई सामाजिक र आर्थिक आवश्यकताको चुनौती पनि प्रस्तुत गर्दछ। यस कथाले रणबहादुर र शिवबहादुरको सङ्घर्ष मार्फत गाउँलेहरूको व्यवहार र सरकारी प्रणालीको व्यवस्थालाई देखाउँछ। रणबहादुरकी जेठी छोरीको बिहे र डल्ले खोला पार गर्ने समस्या कथाको केन्द्रबिन्दु हुन्। रणबहादुरको व्यक्तिगत आवश्यकता र गाउँको साझा आवश्यकता बीचको सङ्घर्ष देखिन्छ। वर्षायाममा डल्ले खोलाले मानिसको ज्यान जोखिममा पार्दा पनि सरकारी प्रणालीले तत्काल समाधान दिन सक्दैन। हाकिमले रणबहादुरको मागलाई प्रारम्भमा ध्यान नदिएको दृश्यले प्रशासनिक ढिलाइ, बजेटको अभाव र भ्रष्टाचारको सङ्केत गर्दछ। रणबहादुरले आफ्नो जोस, भाषा र तर्क प्रयोग गर्दै हाकिमसँग पुल निर्माणको आग्रह गर्छ। त्यस क्रममा उसले देशभक्ति र साझा जिम्मेवारीको महत्त्व जोडेर गाउँका मानिसको जीवन र सुरक्षा प्राथमिकता हुनुपर्ने कुरा देखाउँछ। तर वास्तविकता भने के हो भने सरकारी निकासा र बजेटको अभावले पुल निर्माणमा ढिलाइ हुन्छ। यहाँ कथाले स्पष्ट पार्छ कि सरकारी प्रणालीमा स्रोतको उचित उपयोग र निगरानीको अभावले गर्दा विकास कार्यमा वास्तविक परिणाम आउँदैन। यस कथामा धनबहादुर र रणबहादुरले गरेको भ्रष्टाचारको प्रसङ्ग पनि उल्लेख छ। पुल निर्माणका लागि निकासा भएको रकम 20,000 वा 10,000 रुपियाँको विवरणले देखाउँछ कि पुरा रकम योजना अनुसार प्रयोग हुँदैन। पुल र कुलो जस्ता सार्वजनिक संरचना निर्माणको योजना भएको भए पनि डल्ले खोला जस्ताको तस्तै रहन्छ। धनराशि निकासा भए पनि वास्तविक निर्माण कार्य पुरा नहुने र गाउँलेहरूको आवश्यकता अधुरो रहनु भ्रष्टाचार र अपचलनको प्रत्यक्ष उदाहरण हुन्। गाउँलेहरूले श्रमदान गर्दा पनि ठूला कार्यहरू पुरा नहुने वा रकम गुम्ने अवस्था कथामा उल्लेख गरिएको छ। डल्ले खोला कथा प्राकृतिक र मानवीय सङ्घर्षको सङ्गम पनि हो। डल्ले खोला वर्षायाममा उग्र भएर बग्ने, पुरै गाउँलाई चुनौती दिने, पुल र कुलोबिना मानिसको जीवन जोखिममा पर्ने दृश्यले प्रकृतिको अमानवीय शक्ति देखाउँछ। यसैबीच गाउँलेहरूको सृजनशीलता, श्रमदान र समुदायको योगदानले केही सुधार ल्याउन खोज्छ, तर सरकारी प्रणालीको अव्यवस्थाले वास्तविक सुधारमा ढिलाइ र अपूर्णता ल्याउँछ। यहाँ डल्ले खोला प्राकृतिक र प्रशासनको मिश्रित चुनौतीको प्रतीक बनेको छ। शिवबहादुरले अर्को वर्ष कुलो बनाउन पहल गर्दा पनि वास्तविकता उस्तै रहन्छ। सरकारी निकासा र गाउँको मेहनतका बावजुद डल्ले खोला जस्ताको तस्तै बगिरहन्छ। कथाले यसबाट देखाउँछ कि व्यक्तिगत प्रयास, सामुदायिक सहभागिता र सरकारी बजेट बीचको असन्तुलनले विकास कार्यमा निरन्तर चुनौती प्रस्तुत गर्छ। डल्ले खोला प्रतीकको रूपमा निरन्तर बगिरहन्छ, तर गाउँले र प्रशासन बीचको सम्बन्ध, व्यक्तिगत प्रयास र भ्रष्टाचारको अवस्था जस्ताको तस्तै रहन्छ। कथाको अन्त्यमा डल्ले खोला मानवीय प्रयास, स्वप्न र वास्तविकता बीचको द्वन्द्वलाई प्रतिनिधित्व गर्छ। पुल र कुलो निर्माणमा लगाइएका प्रयास, निकासा र भ्रष्टाचारका कथाहरूले सरकारी प्रणालीको कमजोर पक्ष देखाउँछ। रणबहादुर र धनबहादुर जस्ता पात्रले भ्रष्टाचार र अपचलनमा भूमिका खेलेका छन्, जसले गाउँको विकासमा बाधा पुर्याउँछ। डल्ले खोला भने निरन्तर बगिरहन्छ, मानौ प्राकृतिक नियम र प्रशासनिक कमजोरीको प्रतीक बनेको छ।